पूर्वप्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपप्रधानमन्त्री उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमबीच एकता भएको छ। एकता घोषणा सभामा नेताहरूले नवगठित समाजवादी पार्टी नेपाललाई वैकल्पिक शक्तिको उदयका रूपमा अर्थ्याएका छन्।
तत्कालीन माओवादी केन्द्रको दोस्रो वरीयता छाडेर वैकल्पिक शक्ति निर्माणका लागि भन्दै नयाँ शक्ति पार्टी गठन गरेका पूर्व प्रधानमन्त्री भट्टराई र मधेस आन्दोलनबाट स्थापित नेता यादवबीचको मिलनले दुवै पार्टीमा उत्साहको सञ्चार गरेको छ। काठमाडौँको प्रज्ञा भवनमा 9 बुँदे सहमति पत्र हस्तान्तरण गर्दा दुवै दलका नेताहरूमा पनि बेग्लै उत्साह देखिन्थ्यो। पार्टीको संघीय परिषद अध्यक्ष भट्टराई र केन्द्रीय समिति अध्यक्ष तथा संसदीय दलको नेता यादव रहनेछन्। नवगठित पार्टीलाई दुवै नेताले मूलधारका नेकपा र काङ्ग्रेसको विकल्पका रूपमा अघि बढाउने दावी गरे। त्यसैले पनि एकता घोषणा सभामा दुवै नेताले नेकपा र काङ्ग्रेसको चर्को आलोचना गर्दै वैकल्पिक शक्ति तयार भएको उद्घोष गरे।
आगामी दिनमा जुनसुकै प्रकारका आन्दोलन उठ्दाखेरि पनि हामी एकजुट भएर हामी उठ्नेछौँ। तराई उठ्दाखेरि हिमाल पनि साथसाथै उठ्नेछ र हिमालमाथि चोट आउँदा तराई पनि सँगसँगै उठ्नेछ र हामीले पूर्वदेखि पश्चिमसम्मका सबै जात जाति समुदाय एक भएर हामीले संहिताको उचित प्रवर्धन गरेर अगाडि बढ्नेछौँ र आवश्यक पर्दा छिटै नै, म त भन्छु छिटै नै हामीले फेरि एउटा अर्को ठुलो आन्दोलनको आँधी बेहेरी ल्याउनु पर्ने पनि हुनसक्छ।
हिमाल, पहाड र तराईलाई एकजुट बनाउँदै समाजवादलाई आफ्नो दलले मात्रै सही बाटोमा अघि बढाउने उनीहरूको दावी छ।
क्षेत्री बाहुनदेखि लिएर जनजातिसम्मदेखि दलितदेखि लिएर नेवारदेखि लिएर सबै समुदायलाई यसले जोडेको छ। भौगोलिक रूपमा, भौगोलिक मानव भूगोलको रूपमा, बसोबासको रूपमा हिमाल, पहाड र तराईलाई हामीले जोडेका छौँ। विगतका शासकहरूले त्यसलाई विभाजित गरेका थिए, हामी जोड्ने काम गर्छौँ।
पार्टीका दुवै अध्यक्षले ध्रुवीकरण आवश्यक रहेको भन्दै राजपा लगायत अन्य दललाई एकीकरणमा सामेल हुन आह्वान समेत गरे। संविधान संशोधन, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली र 11 प्रदेश गठनको माग नवगठित पार्टीले गरेको छ। पार्टीका वरिष्ठ नेतामा अशोक राई र सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई बनाइएको छ भने 8 उपाध्यक्ष, 3 महासचिव, 3 उपमहासचिव, 4 सचिव, 1 कोषाध्यक्ष सहित 25 पदाधिकारी तोकिएका छन्। दुवैतर्फका केन्द्रीय सदस्य स्वतः केन्द्रीय सदस्य बन्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुटेलका साथ विनय कुमार, काठमाडौँ।